दार्जिलिङ क्षेत्रमा विशेष गरी बिरामीहरूलाई सहयोग पुर्‍याउँदै आउने साथै विविध प्रकारका जनचेतनामूलक कार्यक्रमहरू गर्दै आउने संघ संस्थाहरूमा एक हो सक्षम फाउन्डेसन, जसले यथाशक्य रोगीहरूको सेवामा हात बढाउँदै विविध प्रकारका जनचेतनामूलक कार्यक्रमहरू गर्दै आइरहेका छन् भने यसै क्रममा स्वास्थ्य जाँच शिविरलाई विशेष ध्यान दिँदै यसपटक निःशुल्क स्वास्थ्य जाँच शिविरको आयोजना पनि गरेको छ। सक्षम फाउन्डेसनको निर्देशनमा क्रमैले नमस्ते फाउन्डेसन, एसएचजी गृहलक्ष्मी आदिको संयुक्त आयोजनामा वार्ड नम्बर १७ दार्जिलिङ सिस्टर निवेदिता ग्राममा हिजो स्वास्थ्य जाँच शिविरको आयोजना गरिएको छ। उक्त कार्यक्रममा प्रमुख अतिथि जीटीए अध्यक्ष अन्जुल चौहान, समाजको पक्षमा सचिव समीर गुरुङ, वार्ड नम्बर ४ का अध्यक्ष लगायत नमस्ते फाउन्डेसन अनि एसएचजी गृहलक्ष्मीका प्रतिनिधिगणको विशेष उपस्थितिमा उक्त कार्यक्रम गरिएको छ। स्वास्थ्य जाँच शिविरमा गाउँ क्षेत्रका धेरजसो सदस्यहरूले आआफ्ना स्वास्थ्य जाँच गराएका थिए। शिविरमा डाक्टर गौरव थापाको विशेष उपस्थिति अनि हेरचाहमा उक्त शिविरलाई सम्पन्न गरिएको थियो। कार्यक्रमलाई सम्बोधनमा राख्दै उपस्थित जीटीए अध्यक्ष अन्जुल चौहान साथै अन्य उपस्थित अतिथिवर्गले कार्यक्रमलाई सम्बोधन गर्दै वक्तव्य राखेका थिए भने आयोजकको पक्षमा राजु राईले सक्षम फाउन्डेसनको निर्देशनमा गरिएको यस स्वास्थ्य शिविरमा उपस्थित संलग्न संघ संस्था नमस्ते फाउन्डेसन, गृहलक्ष्मी लगायत डाक्टर गौरव थापा समाजका सम्पूर्ण प्रतिनिधिवर्ग अनि सदस्यहरूमा आभार व्यक्त गरेका छन्।
टाइम पाउँदैन। र प्रोग्रामको साथसाथमा बिचमा स्टप हुनु पर्यो, यसको लागि हामी क्षमा चाहन्छौँ। विशेष आज हाम्रो डाक्टर सरहरू त आइदिएर हामीलाई कृतज्ञ त छ, त्यो साथसाथमा हाम्रो जीटीए चेयरम्यानज्यू अन्जु चौहान सर जो मेरै गाउँको हुनुहुन्छ है, उहाँ पनि एकै वचनमा मैले कुरा पनि बोल्नु नपाइकन उहाँले ओके भनिदिनु भयो। उहाँ आजको यस वेलनेस क्याम्पमा उपस्थित हुनुभएको हामी एकदमै धन्यवादी छौँ र उहाँलाई हामी खदारोपण गरेर स्वागत गर्नेछौँ। र एसएसजी ग्रुपका प्रेसिडेन्ट मिना थापा राईबाट अन्जुल चौहान सरलाई खदार्पण गर्नेछौँ। श्री अन्जुल चौहान सरज्यू ताली मारिदिनु होला। यसको साथमा हाम्रो सदर फोरका प्रेसिडेन्ट हाम्रो पारस सरलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। उहाँलाई मैले आज व्यक्तिगत रूपमा आजभन्दा पहिल्यै चिनेको है, उहाँले पनि खोजेर सम्वर्धना दिने गर्नुहुन्छ, जसलाई मलाई पनि उहाँले दिनुभयो। यसको लागि म कहाँ धसेबाट छु र पनि उहाँले मलाई सम्वर्धना दिनुभयो, यसको लागि उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। पारसज्यूलाई पनि खदार्पण। र हाम्रो यस विषयमा सानो एउटा वक्तव्य सरकोबाट।
सम्पूर्णलाई नमस्कार। विशेष डाक्टर साहब धेरै टाढोबाट आउनुभएको छ। You have come very far from Nagaland. यो हाम्रो निम्ति अत्यन्तै अब खुसीको कुरा हो। समाज सेवा गर्नु भन्ने कुरा त्यति सजिलो कुरा पनि होइन। समाज सेवा गर्दा पनि कोही बेला भनाइ पनि पाइन्छ, कोही बेला बदनाम गराउने कोसिसहरू पनि भइरहेको हुन्छ। तर समाज सेवा भनेको मनभित्रबाट गरिने काम हो र कसैले राम्रो कसैले नराम्रो भन्दा पनि आफू सम्मानको साथ, आत्मसम्मानको साथ समाज सेवा गरिन्छ। र भाइ राजु, भाइको हिस्ट्री एउटा मजाको हिस्ट्री छ है, आर्मीको कुरा, त्यहाँदेखि यता आएको कुरा, त्यहाँदेखि अहिले सक्षम फाउन्डेसन सुरु गरेर उहाँले जुन सेवा गरिरहेको छ, म धजेको भनेर होइन, आफ्नै ठाउँको भनेर पनि होइन, तर उसले जुन प्रकारले गर्दैछ त्यो म खुलेर प्रशंसा गर्न सक्छु र राम्रो कुरालाई राम्रो भन्नुपर्छ। आज समाजको तर्फबाट पनि यहाँनिर सबैजनाले सहयोग गरिरहनु भएको छ, बिमारी देखाउनु आउनु भएको छ, सत्य पारस साथी यहाँ हुनुहुन्छ, भाइ है, सबैलाई पुष्टमा म यहाँनिर उपस्थित हुनु पाएकोमा म आफूलाई पनि सौभाग्यशाली नि सबैलाई पनि म धन्यवाद दिँदै आगामी दिनमा पनि यो काम जारी गर्नुपर्छ। It should be continued.
उहाँहरूले आफ्नो निजी राशि निक्लिनु सक्दैन, उहाँलाई सहायता गरेर आइरहनु भएको छ र आजको प्रोग्राममा पनि उसको ठुलो हात छ। र त्यो भन्दै भाइलाई पनि यहाँनिर म पोडियममा बोलाउन चाहन्छु कि उहाँले दुई शब्द बोलिदिएर हाम्रो माल्यार्पण गरिदिने म तपाईँलाई निवेदन गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो जोइन्ट सेक्रेटरी श्री युसुफ दालाई। र विशेष हामी एज अ ह्युमन बिङ है, हामीले मानिस भएर कस्तो प्रकारको काम गर्नुपर्छ, त्यो मान्छे अभियसली हिरा भएको हुन्छ तर हामीले चिन्न सक्दैनौँ। अनि अर्को कुरो, हामी त्यति टाढोबाट, यो नागाल्यान्ड जस्तोबाट, जग्गा जस्तोबाट यो वेलनेस क्याम्पको लागि आइदिनु हुने हाम्रो डाक्टर गौरव सरलाई पनि हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। अनि आजको यो वेलनेस भन्नाले तपाईँको विशेष हामी कसरी बिमारदेखि बाँच्न सक्छौँ र त्यसको रोकथाम कसरी हुन्छ, त्यस्तो टाइपको विशेष यो प्राकृतिक एउटा थेरापी है। र आज यसको लागि सम्पूर्ण टिम पनि आउनु भएको छ, यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। अनि यसको साथसाथमा हामीसँग जोड्नुहुने नमस्ते फाउन्डेसन, उहाँलाई यतिकै पनि यस टिममा र आजको प्रोग्राममा जोडिएको होइन, किन भन्दाखेरि उहाँले तपाईँलाई थाहा छ कि छैन, कसैको क्रियाकर्म गर्ने मान्छे पनि हुँदैन र त्यस्तोहरूको लागि चाहिँ उहाँहरूले आफ्नो स्वयं आफ्नो निजी पैसाले यस्तो काम गर्नुभएको छ। र उहाँलाई हामीले सानोभन्दा सानो प्रोग्राममा पनि ल्याउनु हाम्रो एउटा धर्म पनि हो र हाम्रो एउटा यो गर्नु पनि जरुरी छ। किन भन्दाखेरि नेम र फेम भएको मात्र माथि माथि हिँडिरहेको छ, तर एक्चुअल अनग्राउन्डमा ड्युटी गर्ने को छ उहाँलाई चिनाउनुको लागि चाहिँ उहाँहरू जस्तो मान्छेलाई हामी अगाडि लाउनुपर्छ। यसको साथसाथमा एसएसजीको कुरा गर्दाखेरि एसएसजी एकदमै इम्पोर्टेन्ट पार्ट अफ सोसाइटी। किन भन्दाखेरि एसएसजी किन खोलिएका छ यसको तपाईँलाई थाहा छ या थाहा छैन, तर एसएसजी यस्तो चिज हो जो जसरी हामीले डोनेसन ड्राइभ गर्छौँ त्यसको त्यो काम हुन्छ एसएसजीको, कसैलाई हेल्प गर्छौँ र यसरी वेलनेस क्याम्पहरू लाउँछौँ, त्यो एक्चुअल काम हो एसएसजीको काम हो। किन भन्दा उहाँ एउटा ग्रुप बनाइरहेको छ र तिमीहरूले तिमीहरूको गाउँमा हेर्नु सक्छौ को मान्छे दुःखमा परेको छ, को मान्छे के छ, कसले कति कन्सियस छैन। र एसएसजी चाहिँ यसको लागि चाहिँ विशेष बनाइरहेको छ। र आज हामीसँग एसएसजी हाम्रो गृहलक्ष्मी एसएसजी पनि जोड्न पायो र म पनि कृतज्ञता प्रकट गर्दछु उहाँलाई र उहाँ पनि हामीसँग जोड्नुभयो। अनि विशेष हामी गोर्खा जातिमा सर्वप्रथम एउटा इन्ट्रोडक्सन हुन्छ जो खदार्पण भनिन्छ है, त्यो गर्नु जरुरी छ।
र सर्वप्रथम आज यस यङ फिट वेलनेस क्याम्पमा हामीले साथ दिनुहुने डाक्टर श्री गौरव थापाज्यूलाई खदा अर्पण गर्नका लागि हाम्रो एसएचजी ग्रुपबाट एकजना आइदिनु होला। उहाँको मेन भूमिका हुनुहुन्छ यसको लागि यो आज जुन हाम्रो वेलनेस क्याम्प हुँदैछ र उहाँलाई तालीले स्वागत गरिदिनु होला। र यसको बादमा अर्को मोस्ट इम्पोर्टेन्ट समाज है, जसले यहाँनिर हल आज फ्री अफ कस्ट इभन यहाँनिर वर्किङ पनि खटाइदिनु भयो र उहाँलाई पनि हामी भुल्नु हुँदैन, किनभने उहाँले अथोरिटी दिएर नै आज यस हलमा हामीले यो कार्य गर्न पायौँ। श्री समीर गुरुङज्यू जो हाम्रो सेक्रेटरी हुनुहुन्छ र एक्स आर्मीबाट पनि हुनुहुन्छ, उहाँलाई पनि खदा अर्पण गरिदिनु होला। फिल्ड एसिस्टेन्ट उहाँ ग्रुपबाट हुनुहुन्छ। र अर्को सिएसएम विनिता तामाङज्यू, उहाँलाई पनि यङ फिटनेसबाट आउनुभएको छ र उहाँलाई पनि खदा अर्पण गरिदिनु होला। र अर्को विशेष लुङ्गेल तामाङज्यू सिएसएम, उहाँलाई पनि हामी खदा अर्पण गरेर स्वागत गर्नेछौँ। यसको बादमा ग्याल्छेन तामाङज्यू सिएसएम, उहाँलाई पनि खदा अर्पण गरेर स्वागत गर्नेछौँ। अर्को हाम्रो अन्तिम हुनुहुन्छ सिएसएम हुनुहुन्छ पिकी छेत्रीज्यू, उहाँलाई धेरै धेरै धन्यवाद जो यो वेलनेस क्याम्पमा उहाँको ठुलो एउटा भूमिका हुनुहुन्छ है। हामीलाई यस्तो गाउँमा पनि आएर उहाँले एउटा यो फ्री अफ कस्ट उहाँले आफ्नो क्याम्प चलाइदिनु भयो। उहाँले अल टिमलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आजको यस वेलनेस क्याम्प के हो त, यसको विषयमा हामी विशेष हामी डाक्टर गौरव थापाज्यूलाई यहाँनिर आएर एक दुई वचन भनिदिनु होला यसको आजको यस वेलनेस क्याम्पको महत्त्व।
गुड मर्निङ सबैजनालाई। So first of all, Saksham Foundation, Namaste Foundation अनि सेल्फ हेल्प ग्रुप, तपाईँहरूको कन्ट्रिब्युसनले आज हामी यहाँ आइपुगेको छ। अनि एट the same time हामीलाई इन्भाइट गरेको लागि we are very thankful from Young Fit Wellness. मेरो नाम चाहिँ गौरव थापा हो। म चाहिँ एक्चुली नागाल्यान्डदेखि नै बर्नबाट भएको अनि मेरो डेजिग्नेसन चाहिँ I am a senior naturopathy therapist. So हाम्रो टिमको अलरेडी इन्ट्रोडक्सन त भइसकेको छ। So without wasting any more time म आज तपाईँहरूलाई एक्सप्लेन गर्छु वाइ यस्तो wellness camp is very important. किन भन्दाखेरि मेडिकल क्याम्प अनि wellness camp is two different thing, त्यो सेम होइन। मेडिकल क्याम्पमा चाहिँ स्पेसिफिकली क्रिटिकल अनि अलरेडी बिमार मान्छेहरूलाई एम हुन्छ, तर वेलनेस क्याम्पमा चाहिँ जो बिमार छ उनीहरू पनि आउनु सक्छ, जो हेल्दी छ उनीहरू पनि आउनु सक्छ। एट the same time जो अब बिमार भी होइन, राम्रो बिमार भी होइन, हेल्दी भी होइन, बिचमा बसेको मान्छेहरू पनि आउनु सक्छ। So wellness camp is for everyone. किन भन्दाखेरि वेलनेस क्याम्पमा चाहिँ सबसे इम्पोर्टेन्ट थिङ किन चाहिँ बिमार हुन्छ त्यो चाहिँ हामीले वेलनेस क्याम्पमा नलेज चाहिँ गेन गर्न सकिन्छ। सो यो वेलनेस क्याम्पमा चाहिँ we focus on four different aspect important. Number one, हामी जबसम्म बिमार हुन्न तबसम्म हामी चेकअप गर्दैन। यो हो कि होइन भन्नु त तपाईँहरूले, right? Now this is very important for us to understand because बिमार भएर चाहिँ हस्पिटल छ, डक्टर्सहरू छ, क्लिनिक छ, प्राइभेट गभर्मेन्ट सबै छ, तर बिमार चाहिँ किन हुँदैछ त्यो हामीलाई फर्स्ट नलेज हुनु पर्यो। सो त्यसको लागि चाहिँ अब हाम्रो मान्छेको मेन्टालिटी जबसम्म म बिमार हुन्न तबसम्म म ट्रिटमेन्ट गर्नै पर्दैन त्यस्तो हुन्छ नि त। सो वेलनेस क्याम्पमा चाहिँ त्यो हामीले सिकान्छ, why prevention is better than cure. बिमार भएर चाहिँ सल्युसन त छैन, तर पैसै जाने हो अनि एट the same time आफ्नो हेल्थलाई डिटोरेट गर्ने हो। तर चाहिँ if we become अवेर कि अब अलिक अलिक हुँदैछ भने पनि हामीले त्यो प्रब्लमलाई चाहिँ छिटो पक्रेर सल्युसन गऱ्यो भने चाहिँ धेरै पैसा पनि जाँदैन, एट the same time तपाईँको लाइफको लन्जेभिटी पनि धेरै हुन्छ। सो तपाईँहरूलाई थाहा छ कि any medicine that we take पछि गएर चाहिँ हामीलाई साइड इफेक्ट गर्ने हो, हो कि होइन, right? So that's the reason why number one, prevention is better than cure. Now second thing is we eat food. हामी खाना चाहिँ हाम्रो शरीरको हिसाबले खाँदैन, हामी खाना चाहिँ हाम्रो जिब्रो टङ टेस्टको हिसाबमा हामीले खान्छ। That's the reason why 70 to 80% बिमारी चाहिँ खानादेखि नै आउँछ। So that we have to understand कसरी के खानुपर्छ, यो बिमार हुँदाखेरि के खानु हुँदैन, अनि हामीलाई हेल्दी भएर जानु छ भने चाहिँ what what good habits, food habits चाहिँ हामीले एडप्ट गर्नुपर्छ। यो number 2। Number third, exercise. न हाम्रो शरीर चाहिँ यस्तो प्रकारले बनाएको छ कि we need to move. हामी भगवान्ले हामीलाई खाएर सुत्नु खाएर सुत्नु त्यस्तो बनाएको होइन। We are a social animal, we have to move, we have to work, but we should know कुन चाहिँ एजमा के के गर्नुपर्छ। तर अब धेरै जस्तो बस्तीको बसेको मान्छेहरू they do खेतीबारी त्यो गर्छ, अब 50 इयर्स हुन्छ, अब त्यो टाइममा पनि अब घाँस काट्नु जान्छ, घाँस काट्नु जान्छ, भारी बोक्नु जान्छ, 60 भयो त्यसमा पनि गर्छ, कम्मर दुख्छ भन्छ, खुट्टा दुख्छ भन्छ। अब अभियसली अब जिउले सक्दैन नि त, because हाम्रो जिउको एउटा टाइम लिमिट हुन्छ, त्यो टाइममा त्यो हिसाबले हामीले काम पनि गर्नुपर्छ। त्योभन्दा धेरै गऱ्यो भने त automatically we will have some problem. So त्यो सबै एजुकेसन हामीले दिन्छ। अनि lastly number 4 is poor knowledge on health. So सबैभन्दा अब हामीलाई सानोदेखि हाम्रो आमा बाबाले पनि सिकाउँदैन यो राम्रो हो हेल्थको लागि, यो नराम्रो हेल्थको लागि, अनि हामीलाई खुदलाई पनि थाहा छैन। अब आफैलाई थाहा छैन भने चाहिँ how do we अब आफैलाई हेल्दी राख्ने?